साथीहरू, हजुरहरूलाई फेरि पनि मिजु गोर्खा युट्युब च्यानलमा स्वागत गर्दै र धेरै दिन बादमा फेरि पनि टिस्टाको तपाईहरुलाई छोटो अपडेट लिएर आएको छु। र आज 29 जुलाई के कस्तो छ अपडेट फुल भिडियो हेर्नु साथीभाइहरू। र साथीभाइहरू, मैले तपाईहरुलाई भनिहालेँ आज 29 जुलाई र टिस्टाको अपडेट के कस्तो छ हेर्नुहोस् है साथीभाइहरू। ल म बिस्तारै बिस्तारै तपाईहरुलाई देखाउँदै गइरहेको छु। र अहिले तपाईहरुलाई भन्नुपर्दा अनि देखाउनु पर्दाखेरि चाहिँ टिस्टाको जलस्तर एकदमै बढेको कारणले गर्दाखेरि चाहिँ यहाँ हेर्नुहोस् है तपाईहरु, बिस्तारै बिस्तारै म तपाईहरुलाई देखाउँदै गइरहेको छु। अस्ति जुन तपाईहरुले मेरो पुरानो भिडियोतिर तपाईहरुले अलिअलि अलिअलि टिस्टा डुबेको तपाईहरुले देख्नु भइरहेको थियो र अहिले चाहिँ एकदमै टोटली तपाईको टिस्टा चाहिँ डुबेको छैन। र तपाईको जुन यो स्टेट हाइवे छ, जुन यो पेशोक हुँदै 3 माइल निस्किँदै तपाईको दार्जिलिङ खरसाङहरू हामी जाने गर्दछौँ, त्यो बाटो चाहिँ तपाईको टोटली डुबेको छ। तपाईहरुलाई म बिस्तारै देखाउँदै जानेछु। र यो घरहरू पनि तपाईले अस्ति कति थियो तपाईहरुले विचार गर्नुहोस् र अहिले के कस्तो छ तपाईहरुले नै विचार गर्नुहोस् है। वाटर लेभलहरू यो चाहिँ अहिले एक्ज्याक्ट भन्नुपर्दाखेरि चाहिँ अझै टिस्टाको वाटर लेभल चाहिँ कम्ती भएको छ साथीभाइहरू। अघि चाहिँ तपाईको यहाँ माथिसम्म थियो पानी, अहिले चाहिँ एकदमै धेरै मात्रामा कम्ती भएको छ भनौँ न। र पनि तपाईको अहिले स्टेट हाइवे चाहिँ खोलिएको छैन। म तपाईहरुलाई बिस्तारै बिस्तारै देखाउँदै जानेछु। यहाँ हेर्नुहोस् है, जुन यो तपाईहरुले देख्दै गरेको चाहिँ स्टेट हाइवे हो। स्टेट हाइवे चाहिँ तपाईको टोटली डुबिरहेको छ तपाईको। यहाँ हेर्नुहोस् न साथीभाइहरू, यहाँनिर तपाईको ग्यारेजहरू थियो, बाइकहरू बनाउनेहरू, यो टोटली तपाईको डुबेको छ। मैले बारम्बार अस्तितिर पनि तपाईहरुलाई भनिरहेको थिएँ, यो पालि चाहिँ तपाईको डुब्दैन जस्तो लागिरहेको थियो, तर नेचरसँग भन्नै सक्दैन। र आज 29 जुलाईमा यस्तो भएको छ फेरि पनि तपाईको। हेर्नुहोस् त मानिसहरू, अब त्यो जुन चाहिँ वाल लगाएकोबाट तपाईको जाली वाल हो यो चाहिँ, त्यसबाट तपाईको आवतजावत गरिरहेको छ। धेरै नै प्रब्लम भइरहेको छ। NH10 ले त्यत्तिकै दुःख दिइरहेको छ। र अहिले फिलहाल आज मात्र तपाईको यो टिस्टाको तपाईको स्टेट हाइवेले पनि दुःख दियो साथीभाइहरू। गाडीहरू यस्तो डरलाग्दो जाम छ, यस्तो भएको छ आज चाहिँ। बेलुका के कस्तो थियो हामी आउन सकेनौँ। र अहिले फिलहाल तपाईहरुलाई यो चाहिँ तपाईको 10 बज्न लागेको छ। तपाईहरुले मेरो भिडियो हेर्दाखेरि अलिकति तपाईको ढिलो हुन सक्छ, तर फेसबुकमा चाहिँ मैले पहिला नै तपाईको लाइभ छोडिसकेको हुन्छ, तर युट्युबमा चाहिँ अलिकति ढिलो हुन्छ, किनकि अपलोड गर्दाखेरि अलिक टाइम लाग्छ। ल लाइभ पनि हामी गर्न सक्दैनौँ युट्युबमा चाहिँ हो। यस्तो छ हेर्नुहोस् है, यो चाहिँ तपाईको स्टेट हाइवे, मैले बारम्बार तपाईहरुलाई जनाइरहेको छु। यो चाहिँ स्टेट हाइवे हो, जुन हामी पेशोक हुँदै 3 माइल निस्किँदै तपाईको दार्जिलिङ खरसाङ हामी जाने गर्छौँ। र अहिले फिलहाल एक्ज्याक्ट बताउनु पर्दाखेरि चाहिँ तपाईको एकदम टोटली तपाईको मानिसहरू पनि आवतजावत गर्न सकेको छैन, किनकि तपाईको यहाँनिर चाहिँ तपाईहरुलाई भन्नु पर्दाखेरि यहाँ माथिसम्म थियो। अघि हामीले सामाजिक सञ्जालतिर हेर्दाखेरि, फेसबुकतर्फतिर हेर्दाखेरि चाहिँ यहाँ माथिसम्म थियो तपाईको पानी। जुन यो तपाईको बिल्डिङ देख्नु हुँदैछ नि, जुन यहाँ मानिसहरू पनि छ, त्यहाँसम्म थियो पानी। अहिले चाहिँ सुक्दै सुक्दै आउँदैछ, टोटली चाहिँ सुकेको छैन। यो सुक्नु निकै टाइम लाग्छ। हेर्नुहोस् त नि, यस्तो छ।
यो घरहरू हेरेर विचार गर्नुहोस् न तपाईँको वाटर लेभल चाहिँ कति बढेको रहेछ। सो तपाईँहरूले विचार गर्न सक्नुहुन्छ। हुन्छ साथीभाइहरू, म पल्लोपट्टिबाट तपाईँको जिरो जुन चाहिँ हामी स्टेट हाइवे पस्छौँ यो टिस्टाको, त्यसपट्टिबाट म देखाउने छु तपाईँहरूलाई। मैले भनिहालेँ जामको तपाईँको कुरा नगर्दा पनि हुन्छ। यो जाम चाहिँ तपाईँको एकदमै अघि हामी आउँदाखेरि तपाईँको 28 माइलसम्म थियो, अहिले हामी यहाँ आएको तपाईँको लगभग 1 घन्टा बेसी भइसक्यो। यो जाम तपाईँको रम्बी छेउछाउ पुगिसक्यो होला। यतापट्टिबाट हेर्नुहोस्, यो चाहिँ हामी टिस्टाबाट बाहिर निस्किने हो अनि यो भित्र हामी यो जिरोबाट पस्ने पनि हो, हामी यहाँ टिस्टाभित्र पस्ने पनि हो। यो अगाडि मैले देखाइरहेको चाहिँ तपाईँको यो अगाडि चाहिँ तपाईँको टिस्टा पस्छौँ अनि NH10 पनि निस्किन्छौँ यताबाट चाहिँ। यता चाहिँ तपाईँको अझै पनि सुकिसकेको छैन पानीहरू, समय लाग्छ साथीभाइहरू यो पानी सुक्नु। यस्तो छ हेर्नुहोस् न। अब यो विषयमा त तपाईँहरूलाई भनिबस्नु पनि मलाई त्यस्तो जरुरत लाग्दैन, किनकि अब अलिकति भनिहाल्छु साथीभाइहरू। यो चाहिँ तपाईँको किन पानी बाटोमा आएको कारण चाहिँ के छ भन्दाखेरि जुन अक्टोबर 4 तारिक फ्लड आयो, त्यो फ्लड साथसाथमा पानी मात्र आएन, धेरै प्रकारको मैलाहरू बगाएर ल्याएको छ। धेरै मात्रामा चाहिँ तपाईँको बलुवा चाहिँ यो पानीसँग तपाईँको आएको थियो। त्यसले गर्दाखेरि चाहिँ जुन हामीलाई पनि थाहा भएको कुरो हो, जुन यो तपाईँको टिस्टा यो रेलवेको यो अब शुद्ध म प्रोपर नेपाली भाषामै भन्छु, यो चाहिँ जुन चाहिँ खाँबो छ यो रेलवेको पुलको लागि बनाएको, त्यसको तपाईँको यो जुन मुनिको सतह देख्नुहुँदैछ त्यसको अझै तपाईँको 10-15 फुट या म्याक्सिमम् 10 फुट जस्तो तल चाहिँ तपाईँको टिस्टा नदी थियो। तर तपाईँको अहिले जुन अक्टोबर 4 तारिक फ्लड आएको बादमा चाहिँ तपाईँको बलुवाको थुप्रोहरू धेरै मात्रामा तपाईँको बलुवाहरू ल्यायो। त्यो कारणले गर्दाखेरि चाहिँ टिस्टा चाहिँ जुन पहिला डिप थियो त्यो डिप चाहिँ तपाईँको टिस्टा छँदै छैन नि त। त्यसले गर्दाखेरि चाहिँ तपाईँको जब जब टिस्टा नदी बढ्ने गर्दछ नर्थ सिक्किमतिर अनि अन्य जग्गातिर पानी पर्छ, त्यति बेला चाहिँ तपाईँको टिस्टा नदी बढ्दाखेरि चाहिँ तपाईँको यस्तो हुन्छ। किनकि मैले भनिहालेँ टिस्टा नदी गहिरो छैन, त्यही कारणले गर्दाखेरि जति पनि तपाईँको बलुवाहरू छ, जति पनि त्यो जम्मेको बलुवाहरूले कारणले गर्दाखेरि टिस्टा नदी राम्रोसँगले तपाईँको गहिरेर जान नसकेको कारणले चाहिँ जति पनि पानीहरू छ यसरी बाटोहरूतिर आउने गर्दछ। एकदमै तपाईँको यो चाहिँ अब बर्खामा चाहिँ हामीले डेन्जर जोनै भनौँ न, NH10 अनि यो तपाईँको टिस्टा जति पनि छ यो डेन्जर जोनै छ तपाईँको टिस्टा ग्रामवासीहरूको लागि चाहिँ। अनि यो साथसाथमै यो रोड पनि अहिले हेर्नुहोस् त तपाईँको एउटा तपाईँको टु विलर त छोडिदिउँ, तपाईँको फोर विलर अनि ठुल्ठुलो गाडीहरू पनि तपाईँको कसैले तपाईँको आँट गरेको छैन। अहिले चाहिँ टोटली बन्द छ तपाईँको। हिजो बेलुकादेखिको होला सायद, तर हामी हिजो बेलुका त आउनु सकेनौँ किनकि तपाईँको धेरै नै समस्याहरू आउने गर्दछ, किनकि बाटोहरू तपाईँको थिएन पनि। तपाईँको 29 माइलदेखिकै तपाईँको एकदमै वाटर लेभल चाहिँ हिजो रोडभरि नै थियो, त्यसले गर्दाखेरि चाहिँ हामी आउन सकेनौँ र आज बिहान आएको छौँ। र यस्तो छ तपाईँको बिहानीको दृश्य चाहिँ तपाईँको अहिले फिलहाल मैले यो भिडियो गर्दाखेरि तपाईँको 10 10:30 या म्याक्सिमम् तपाईँको 10हरू बज्न लागेको छ। यस्तो भइरहेको छ साथीभाइहरू। मैले भनिहालेँ साथीभाइहरू, तपाईँहरूले यो भिडियो हेर्दाखेरि चाहिँ अलिकति ढिलाइ हुनसक्छ, किनकि अपलोड गर्दा पनि समय लाग्छ। र तपाईँहरूले ताजा हेर्नु चाहनुहुन्छ भने चाहिँ मेरो फेसबुक पेजमा गएर तपाईँहरूले हेर्नु सक्नुहुन्छ, मेरो स्वयं नामै छ त्यसमा।
यो चाहिँ तपाईँको एकदमै ग्राउन्ड जिरोबाट हामीले देखाइरहेको छौँ। यो कहिले खोल्छ या खोल्दैन आज त्यो म एक्ज्याक्ट बताउन सक्दिनँ र समय पाएँ भने हामी यो खोलेर नै तपाईँहरूलाई भिडियो पनि साझा गर्नेछौँ। फेसबुक मार्फत अनि युट्युब मार्फतबाट हामी तपाईँहरूलाई साझा गर्नेछौँ। र अहिले तपाईँहरू NH10 अनि टिस्टा यो स्टेट हाइवेको यात्रा गर्नु चाहनुहुन्छ भने चाहिँ अहिले फिलहाल चाहिँ तपाईँहरू यात्रा नगर्दाखेरि हुन्छ। एकदमै डेन्जर छ बाटो चाहिँ। मैले भनिहालेँ साथीभाइहरू, तपाईँहरूले लाइभ अपडेट लिन चाहनुहुन्छ भने चाहिँ मेरो फेसबुकमा नाम चाहिँ रहेको छ आशिक लुसाई गरेर नाम छ, त्यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यहाँनिर चाहिँ एकदमै म प्रायः जस्तो लाइभ लिने गर्दछु। अनि जुन जति बेला खिच्छु त्यो फेसबुकमा चाहिँ तपाईँको छिटो अपलोड हुने गर्दछ नि त, त्यो कारणले चाहिँ तपाईँहरूले छिटो छिटो अपडेटहरू लिन सक्नुहुन्छ। र युट्युबमा चाहिँ तपाईँहरूलाई थाहा भएको कुरो अलिकति अपलोड पनि हुन समय लाग्छ र त्यो कारणले गर्दाखेरि अब कोही बेला तपाईँको नेटवर्क नहुने जग्गामा हुन्छौँ हामी, त्यसले गर्दाखेरि चाहिँ अलिकति अपलोड गर्दाखेरि ढिलाइ हुन्छ, त्यसको लागि म क्षमा चाहन्छु। र जति सक्दो तपाईँहरूलाई मैले भनिहालेँ, मेरो फेसबुकमा पनि छ, तपाईँहरूलाई म यहाँनिर तपाईँहरूलाई लिङ्क पनि दिनेछु र मेरो नाम आशिक लुसाई गरेर तपाईँहरूले फेसबुकमा हेर्न सक्नुहुन्छ। साथसाथमै मसँग हुनुहुन्छ। तपाईँहरूले ग्राउन्ड जिरो रिपोर्टिङको अपडेट लिन चाहनुहुन्छ भने चाहिँ डेली पब्लिक टाइम्स गरेर तपाईँहरूले सर्च गर्नुहोस् फेसबुकमा। अनि मम्पु क्रोनिकलमा तपाईँहरूले एकदमै लाइभ अपडेटहरू पाउनुहुन्छ ग्राउन्ड जिरो रिपोर्टिङको। हुन्छ साथीभाइहरू, भिडियोलाई मन पर्यो भने लाइक सेयर एन्ड कमेन्ट गर्नुहोस्, नबिर्सिनुहोस् होला।